असल मान्छेलाई हालेँ, असल उम्मेदवारलाई हालेँ, मैले थाहा पाएसम्म, मैले चिने जानेसम्म। अब मैले चिनेको भन्दा, मैले थाहा पाएको भन्दा अरू राम्रो पनि हुन सक्छन्।
पार्टीभन्दा माथि जो इमान्दार छ, पढे लेख गरेका सक्षम सबै छन्, अहिलेको समय सक्षम छ, तर जो इमान्दार छ इमान्दारलाई नै भोट दिने हो।
आफ्नो अमूल्य मत भविष्य आफूभन्दा पछाडिको बच्चाहरूलाई सम्झेर दिनुहोला।
यो आजको मतदानबाट एउटा युवा योग्य समाजसेवी व्यक्तित्व पाउँछौँ हामीले।
अब आश त भइहाल्छ नि, अब यस्तो यस्तो गतिको यहाँ डोर्याएर आएपछि आश हुँदैन त, केही गर्नु होला, केही होला।
नयाँ आउनेले आफ्नो मानक बनाउन सक्नु पर्यो। हिजो बालेनजीले बनाउनु भयो, मुकुन्द रिजालजीले बनाउनु भएको थियो, अब आउनेले आफ्नो मानक बनाउनु।
अब यसले चाहिँ के सङ्केत गर्छ भने जनताहरू चाहिँ अब परिवर्तनको लागि तयार हुनुहुन्छ भन्ने सङ्केत गरेको छ जस्तो मैले पाएँ।
दर्शकवृन्द नमस्कार, म पवन परियार। यतिखेर पनि म केन्द्रीय मत्स्य भवन माछा पोखरी बालाजुमा आइरहेको छु। यहाँ चाहिँ विशेष गरी अहिले देशैभरि उपनिर्वाचन चलिरहेको छ। आज मतदान कार्यक्रम सुरु भएको छ। यहाँ पनि आज मतदान कार्यक्रम सुरु भएको छ। यसै ठाउँमा जितेर गएका हैन वडा अध्यक्ष मुकुन्द रिजालको निधनपछि यहाँ चाहिँ अहिले विशेष गरी अहिले उपनिर्वाचन भएको हो। अहिले चाहिँ यहाँको वातावरण के कस्तो रहेको छ, आजको मतदान कार्यक्रममा के कस्तो वातावरण भइरहेको छ र आजको चुनावी यो माहौल यहाँको के कस्तो रहेको छ र यसको विषयमा जनताहरूको प्रतिक्रिया के कस्तो रहेको छ त, कस्ता जनप्रतिनिधिहरूलाई उहाँहरूले जिताउन चाहनुहुन्छ हैन, उहाँहरूले जिताएका मतदान गरेका व्यक्तिहरूकोबाट उहाँहरूले के आश गर्नुभएको छ भनेर हामीले जनताहरूको प्रतिक्रिया लिएका छौँ र यहाँको वातावरण के कस्तो रहेको छ भनेर जनताहरूलाई सोधेका छौँ। के कस्तो माहौल छ त यहाँको यस उपनिर्वाचन अहिले देशैभरि चलिरहेको छ, यसको विषयमा आज हामी यहाँ आएर हामी रिपोर्टिङ गरेका छौँ। हजुरको परिचय?
शोभा श्रेष्ठ, हे माछा पोखरी कुमारी स्थानबाट।
कहाँबाट आउनुभएको? आज मतदान गर्न आउनुभएको रहेछ, कस्तो वातावरणमा मतदान गर्नु?
राम्रो छ, शान्त वातावरण भएको छ, राम्रो भएको छ।
हजुर, तपाईँलाई आफूले मतदान गरेका व्यक्ति होइन के लागिरहेछ, के आश गर्नुभएको छ, कस्तो व्यक्ति
राम्रो गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने आश लागेछ।
के लागिरहेछ तपाईँले, कस्तो व्यक्तिलाई मैले मतदान गरेँ जस्तो लागिरहेछ?
अब राम्रो व्यक्तिलाई चुनेर दिन्छु।
हजुर, तपाईँहरू जनताहरूले परिवर्तन चाहनुभएको हो?
चाहेछ नि कि नचाहिने, अब राम्रो हुनु पर्यो। अलि राम्रो भइरहेछ सबैतिर सडकहरू होइन, गल्ली गल्लीमा नि हाम्रो घरभित्रभित्र पनि सबै ठाउँमा सडक राम्रो गर्दैछ। त्यही भएर उहाँहरूलाई भोट दिएछ राम्रो मान्छेलाई।
पछिल्लो समय मेयर बालेन शाहलाई तपाईँहरूले काठमाडौँवासीले जिताएर गइसकेपछि अहिले त काठमाडौँको परिचय नै कसरी जान्छ भन्दाखेरि बाहिरतिर चाहिँ काठमाडौँवासीले चाहिँ राम्रो मान्छेलाई चाहिँ जिताएर पठाउँदो रहेछ भनेर त्यो खालको एउटा सन्देश गइरहेछ।
राम्रो भएछ नि। हजुर,
आजको यो चुनावबाट चाहिँ, आजको मतदानबाट चाहिँ कस्तो व्यक्ति जितेर जान्छन् त?
राम्रो व्यक्तिले जितेर जानुहुन्छ, बालेन जस्तै अर्को रूप लिएर आउनुहुन्छ अब।
हजुर हजुर, भनेपछि अब चाहिँ काठमाडौँवासीले चाहिँ राम्रो व्यक्ति नै जिताएर साँच्चीकै यो तपाईँहरूले सन्देश दिन खोज्नु भएको हो?
हो,
ए, पहिलाका वडा अध्यक्ष मुकुन्द रिजालको निधन भयो होइन, उहाँलाई तपाईँले जिताएर पठाउनु भयो, उहाँले आफ्नो आफू बाँचुन्जेलसम्म होइन के कति कामहरू गर्नुभएको?
हजुर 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 हजुर, राम्रो गरेर जानुभयो उहाँले पनि।
हजुर,
उहाँको साथसाथै अहिले आउने पनि त्यस्तै राम्रै हुनुहुन्छ। ल धन्यवाद।
कहाँबाट आउनुभएको?
ती माछा पोखरी, ती कुमारठानबाट।
हजुर, यो अहिले उपनिर्वाचन भइरहेछ, आज मतदान गर्न आउनु भएको रहेछ, यसको विषयमा के भन्ने?
हजुर, राम्रो होस्, जसले जति पनि राम्रो होस्, सफल होस्।
उपनिर्वाचनको विषय।
हामीले अब यस्तो गति गरेर डोर्याएर ल्याए भोट हाले अनुसार हामीले भनेको पछि केही काम पऱ्यो भनेदेखि उहाँहरूले चाहिँ नाइ नास्ति भन्न पाइँदैन।
हजुर,
त्यही हो, केही परिआयो अरे भनेदेखि चाहिँ बोल्नलाई भेट्न पाइन्छ हामीले, हो कि होइन? पाउनुपर्छ, हामीले भेट्न पाउनुपर्छ।
तपाईँले के छ यो ठाउँमा चाहिँ कस्तो व्यक्तिले जितिदियोस् भन्ने छ?
अब जुन व्यक्ति आयो नि हाम्रो लेखा सबै उयो हो, सबै बरोबरै हो होइन?
तपाईँले चाहिँ कतिको यो समाजलाई, यो देशलाई चाहिँ कतिको विकास भएको हेर्न चाहनुहुन्छ?
एकदम राम्रो, एकदम। अब अहिले कस्तो भइराखेको छ मान्छेलाई होइन, कति यत्रो बाढी पहिरो यस्तो जानेलाई खोइ एउटा त्यो कृष्ण कमलले चाहिँ हेरेको छ, अरू नेताहरूले कसैले हेरेको छैन होइन। खालि खानेमा र त्यो भ्रष्टाचार गर्नेमा मात्रै छन्, सबैजना भ्रष्टाचारी मात्रै छन्। के अरे अब चाहिँ त्यस्तो चाहिँ नहोस्, राम्रो होस्, एकदम सफल भएर सबैको कल्याण होस्।
यही काठमाडौँमा तपाईँहरूले मेयर बालेन शाहलाई जिताएर पठाउनु भयो, अहिले उहाँको कामलाई कसरी हेरिरहनु भएको छ?
उहाँको कामलाई राम्रो छ, एकदम राम्रो छ। उहाँले गरेको काम धेरै राम्रो छ, उहाँले एकदम सफल छ, उहाँले गरेको काम धेरै राम्रो छ।
अहिलेका तपाईँले भोट हाल्नुभएका मतदाताहरू उम्मेदवारलाई पनि त्यस्तै भइदियोस् भन्ने छ कि के छ?
त्यस्तै राम्रो होस्, सबैले अब गरेको काम राम्रो होस् होइन।
हजुर।
पहिला त्यो बस्ने मुकुन्दजीलाई पनि राम्रैसित दिएको थियो हामीले, उहाँको भयो। अब अहिले जसले गरेर गर्छ जे होस् राम्रो काम गरेर जाउन्, त्यति हो।
पहिलेका वडा अध्यक्षबाट कतिको के उ गर्नुभएको थियो?
खै वडा अध्यक्षबाट अब भएकै थियो।
अहिलेका हुनेबाट पनि के आश गर्नुभएको छ?
अब आश त भइहाल्छ नि, अब यस्तो यस्तो गतिको यहाँ डोर्याएर आएपछि आश हुँदैन त। केही गर्नु होला, केही होला, केही आफूलाई केही परिआयो भने केही बोल्न आउनु होला, केही सफल होला भनेर पो हामी आयौँ त।
तपाईँले यसरी
नत्र भने यस्तो गतिको डोर्याएर यस्तो मान्छेलाई
तपाईँ यस्तो लट्ठी टेकेर डोर्याएर तपाईँ यहाँ आउनु भएको छ मतदान गर्नको लागि। तपाईँ पहिलेदेखि अहिलेसम्म मतदान गर्दै गर्दाखेरि तपाईँले के लाग्छ, मैले चाहिँ कुनै व्यक्तिलाई गलत मतदान गरेछु त्यस्तो कुनै अनुभव भएको छ?
होइन, गलत मैले कसैलाई पनि गरेको छैन, गलत चाहिँ नि कसैलाई पनि गरेको छैन
तपाईँले मतदान गरेका नेताहरूले गलत गरेको त्यस्तो कि?
होइन। हामीले मतदान गरे नेताहरूले गलत गरेका छन्, गरेको छ, गलत गरेरै गएका छन् तिनीहरूले, भ्रष्टाचार गरेरै गएका छन्।
हजुर। अबको के हुनुपर्छ भन्ने छ?
अब त एकदम राम्रो सफल, एकदम दुधको दुध पानीको पानी भएर त्यसरी जानुपर्छ।
हुन्छ, हस्, धन्यवाद।
ल।
म बद्री प्रसाद अर्याल, यहीँ महादेव खोला छेउमा बस्छु।
आज मतदान गर्नको लागि आउनु भएको छ, कस्तो वातावरण थियो यहाँ चाहिँ?
वातावरण त एकदम शान्त, सजिलो, अब खुला खुलै छ। सायद जाडो भएर होला, धेरैजना खाना खाएपछि अलि तातेपछि आउन आँट्नु भयो होला। अहिले त अब खुलै खुलै छ। त्यस्तो
के के सुविधाहरू रहेछ यहाँ?
सुविधा भने त अब भोट हाल्नलाई मतदाता परिचय पत्र लिएर आउने हो। अर्को सुविधा भने अब हिँडेरै आउने हो, सामान्य त यातायात चल्दैन भन्ने छ। अरू आजलाई त सुविधा भन्ने कुरै भएन, हाल्न सजिलोसँग पाइयो।
आज त बन्द छ।
अब सुविधा भनेकै त्यही भयो नि।
ए जस तपाईँले मतदान गर्दाखेरि वातावरण एकदम राम्रो भयो, राम्रो छ।
एक राम्रो छ नि एकदम एकदम।
तपाईँ आफूलाई के लाग्छ, कस्तो व्यक्तिलाई मत हाल्नुभयो त?
कस्तो व्यक्तिलाई भने अब मैले बुझ्दाखेरि मैले थाहा पाएसम्मको राम्रोलाई हालेँ, असल मान्छेलाई हालेँ, असल उम्मेदवारलाई हालेँ। मैले थाहा पाएसम्म, मैले चिने जानेसम्म। अब मैले चिनेको भन्दा, मैले थाहा पाएको भन्दा अरू राम्रो पनि हुन सक्छन् होइन।
हो,
तर मैले जसलाई चिन्थेँ, जसलाई चाहिँ नि राम्रो मान्थेँ, जसलाई राम्रो माने त्यसलाई भोट हालेँ।
उहाँबाट के के आश गर्नुभएको छ तपाईँले?
आश गर्ने जनप्रतिनिधिबाट त आश गर्ने भने जनसेवा, त्यो बाहेक अरू केही खोज्नु परेन।
जसरी तपाईँहरूले यही काठमाडौँबाटै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई होइन काठमाडौँवासीहरूले जिताएर पठाउँदाखेरि अहिले जुन ठाउँमा गएर काम गरिरहनु भएको छ उहाँबाट कतिको सन्तुष्टि हुनुहुन्छ?
अब यो क्वेसन तपाईँले नराख्नु भए हुन्थ्यो आजको चुनावमा।
होइन होइन, मैले किन सोधेको भन्दाखेरि यस्तै जनप्रतिनिधि काठमाडौँमा अरू पनि उत्पादन गर्दै हुनुहुन्छ कि भन्ने के छ त्यस्तो भन्न खोजेको?
बालेनको कुरो होइन होइन होइन, मैले भन्नु खोजेँ बालेन होइन। अब हामीले छानेका, हिजो पनि हामीले छानेका मध्येकै उम्मेदवार हो उहाँ होइन, निर्वाचित हो होइन। अब त्यसो भए हुनाले अहिले चाहिँ जनप्रतिनिधिले राम्रो काम गरून्, जनसेवा गरून् भन्ने हो, अर्को जस्तो भन्ने होइन। उसले आफ्नो जस्तै नयाँ आउनेले आफ्नो मानक बनाउनु सक्नु पऱ्यो। हिजो बालेनजीले बनाउनु भयो, मुकुन्द रिजालजीले बनाउनु भएको थियो। अब आउनेले आफ्नो मानक बनाउनु पऱ्यो। अब अर्का जस्तो भन्ने भन्दा पनि अब हिजोको भन्दा नै राम्रो हुनु पऱ्यो
मुकुन्द रिजालबाट के आश गर्नुभएको थियो? उहाँको निधन भइसक्यो, के कति उहाँबाट के भएका थिए थोरै?
होइन। उहाँले पनि अब मैले भने जनप्रतिनिधिको हिसाबमा चाहिँ उहाँले राम्रो गर्नुभएको थियो। अब आउनेले, अब जित्नेले उहाँले भन्दा झन् राम्रो गरून्, त्यो त्यही हो। हामीले चाहिँ आशा गर्ने के र भन्दा हिजो उहाँले राम्रो गर्नुभएको थियो, अब जित्नेले उहाँले भन्दा झन् राम्रो गरून्।
जनताहरूले के परिवर्तन चाहेकै हुन् त?
परिवर्तन भने केलाई? अब जनप्रतिनिधिको कामलाई कि राज्य व्यवस्थाको परिवर्तन?
राज्य नै यो विकास, देश नै विकास भएको कतिको परिवर्तन चाहिरहनु भएको छ तपाईँले?
अब हामीले थाहा पाउँदा त अब बिस्तारै भएको छ, हुन चाहिँ भएको छ।
भएको छ,
हामीले थाहा पाउँदा भनौँ न, मैले जागिर, म त रिटायर मान्छे, जागिर 42 सालदेखि जागिर खाएँ होइन, 45 सालदेखि त हिमाली जिल्ला पहाडी जिल्ला 44 सालदेखि हिँडेको छु। अहिले दोहोऱ्याएर हिँड्दाखेरि हिजोको अहिलेमा आउँदा होला विदेशीको जस्तो छिटो भएको छैन भन्ने कुरो बिस्तारै हाम्रो यहाँ पनि नभएको छैन, भएको छ, धेरै भएको छ। तर हाम्रो एउटा भाष्य के छ भने केही नै भएन भन्ने छ, यो चाहिँ म चाहिँ मान्दिनँ, भएको छ।
भएको छ। हुन्छ, तपाईँले देशमा हुन त सबैले भन्छन् होइन, धेरैजसो अब भन्ने नै त्यही हो, जनताहरूले नेताहरूले भन्ने गर्छन् तपाईँले केही गर्नु भएन, चुनाव जितेर गइसकेपछि हाम्रो घर दैलोमा आउँदै आउनुहुन्न, मुखै देखाउनुहुन्न, अनुहारै देखाउनुहुन्न भन्ने छ। तपाईँले अहिलेका तपाईँले मतदान गरेका व्यक्तिबाट त्यस्तै पछि हुने त होइन, त्यस्तो
यसो र जनप्रतिनिधि जनताको काम गर्ने चाहिँ हो, तर जनताको घरमा आइरहने होइन, पछि काम चाहिँ गर्ने हो होइन।
तपाईँले त्यस्तो त भन्नुहुन्न होइन? मैले त्यो रूपमा लिन खोजेको होइन। जितेर गइसकेपछि जनताको बिचमै आउँदैनन् भन्ने टाइपको छ नि।
किन उसलाई त काम गर्न पठाएको हो नि होइन। मैले आउन नै पर्दैन, तर जनताको काम चाहिँ गरौँ होइन। जस्तै हाम्रो मेरै घरमा आएर जस्तै हिजो भोट चाहिएको थियो, अहिले माग्न आउनु पर्यो, भोलि अब मलाई केही चाहियो भने मैले उहाँलाई अनुरोध गर्न मिल्यो होइन। जित्नेले त भोलि जनताको काम चाहिँ गर्नु पर्यो, अब मेरै घरमा आउनुपर्छ भन्ने मान्यता चाहिँ म राख्दिनँ। किन आउनु पर्यो होइन?
कता कता कहाँ पनि के पनि सुनिन्थ्यो भन्दाखेरि पहिला पहिला चाहिँ प्रायःजसो मतदाताहरू होइन मासु भातमा बिक्ने, के केमा बिक्ने भन्ने टाइपको कुरा सुनिन्थ्यो, जस्तै दुर्गमतिर होस् अन्य अन्य ठाउँतिर। यो काठमाडौँमा यस्तो खालको सोच होइन यहाँका स्थानीयवासीहरूमा कतिको के छ त्यस्तो चाहिँ?
अनि यस्तो अब त्यो मैले त्योलाई चाहिँ यसो कसैले खाइहालेछ भने पनि अन्यथा लिन्न। आएर तपाईँहरू म चिनजानुभयो, तपाईँले खुवाउनु, मैले खाएँ, मैले खुवाएँ, तपाईँले खानुभयो, के फरक भयो होइन? भोट त कहीँ हाल्नै छ। मैले त्यसको नखाए नि भोट हाल्न जान्छु, खाए नि भोट हाल्न जान्छु नि, भोट त मेरो ठाउँमा हाल्छु नि। त्यस कारणले यो खाएर भोट हाल्यो भने चाहिँ यो चाहिँ जनतालाई हेप्ने काम। मैले त कसैलाई जनतालाई तिमीले खाएर भोट हाल्यौ भने म चाहिँ ठुलो मान्छे, राम्रो मान्छे, उसलाई हेप्या भएन। त्यसो भए हुनाले यो खाएर भोट हाल्यौ बिक्यौ भन्ने भाषा परिवर्तन गर्नुपर्छ। कसैले आएर खायो भने खाइदिन्छ नि, खान त भोको पेटले नि खान्छ, अगाको पेटमा नि खान्छ, कसैले साथीभाइले जाउँ जाउँ भनेर नि गएर खान्छ, खानलाई के आपत्ति भयो? तर भोट चाहिँ उसले आफ्नो विवेक प्रयोग गरेर हाल्छ। त्यसले त्यो चाहिँ खाएर भोट हाल्यो भन्ने चाहिँ त्यो भनेको जनतालाई हेपेको भाषा हो, त्यो जसले प्रयोग गरे पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
मतदान गर्न आउनुभएको गरिसक्नुभयो?
हजुर, मतदान गर्न छैन, अब एकछिन कुरिरहेको छु।
के सोच्दै हुनुहुन्छ, कस्तो व्यक्तिलाई चाहिँ मतदान गर्ने सोचमा?
पार्टीभन्दा माथि जो इमान्दार छ, पढे लेख गरेका सक्षम सबै छन्, अहिलेको समय सक्षम छ, तर जो इमान्दार छ इमान्दारलाई नै भोट दिने हो। इमान्दारिता छैन यो देशमा। अहिले देखिएको प्रब्लम अथवा खड्केको पाटो भनेकै इमान्दारिता हो र यो आवश्यकता छ। यही इमान्दारिता जोसँग छ त्यो व्यक्तिलाई नै अहिले भोट दिने हो।
योभन्दा पहिलेका यसै ठाउँमा जित्नुभएका होइन मुकुन्द रिजालबाट कतिको इमान्दारिता पाउनु भएको छ?
उहाँमा इमान्दारिता थियो, उहाँमा इमान्दारिता थियो, पार्टी आफ्नो ठाउँमा होला, विचार ठिक थियो र सुरुको समयभन्दा पछि त यो 16 नम्बर वडालाई राम्रो बनाउँदै ल्याउनु भएको थियो। संजोगले घटना घट्यो र फेरि उपनिर्वाचन गर्न पर्यो। उहाँ ठिक,
उहाँको घटनापछि तपाईँले के कस्ता समस्याहरू भोग्नुभयो वडा कार्यालयमा जाँदाखेरि?
उहाँको घटना पछाडि जुन एउटा सहजता थियो कार्यालयमा गएर काम गर्ने, त्यो सहजता हुँदै नभएको चाहिँ होइन, र पनि जुन एउटा माहौल, काम गर्ने माहौल थियो अथवा कार्यालयमा गएर काम हुने माहौल थियो, त्यो चाहिँ कम भएको खड्किएको चाहिँ पाएको हामीले।
तपाईँहरूले ए काठमाडौँवासीहरूले नै मेयर बालेन शाहलाई जिताएर पठाउनु भयो। अहिले त काठमाडौँको परिचय नै सन्देश नै के बनिसक्यो भने काठमाडौँले चाहिँ राम्रो व्यक्ति चिनेर पठाउँदो रहेछ भनेर एउटा त्यो खालको एउटा सन्देश बनाएको छ होइन। आज तपाईँले मतदान गरेका व्यक्तिहरू पनि भोलि त्यही गर्व गर्न लायकका व्यक्ति बन्ने छन् या के बन्ने छन्?
डेफिनेटली नै हामीहरूको सबैको सोच भनेको अनुसरण पाठ लिने हो भने बालेन्द्र शाहको लिनुपर्छ। उहाँको काम गर्ने तौर तरिका त्यसैलाई फलो गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। जुनसुकै पार्टीले आज भइरहेको 3-4वटा 5वटा छन्, स्वतन्त्रहरू पनि छन्, जसले जितेर गएछ भने नि बालेन्द्र शाहले गरिरहेको काममा सहयोग गर्नु पर्यो र उहाँको सहयोगी भएर उहाँको मार्गनिर्देशनमा चाहिँ हातमा हात र काँधमा काँध गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हामीहरूको पनि भनाइ नै हो।
अब के हो, काठमाडौँले त्यसरी नै राम्रो राम्रो व्यक्तिहरू मात्रै जिताएर पठाउने हो?
डेफिनेटली हो नि, अब चेन्ज त हुनै पर्यो, गर्नै पर्यो र त्यस्तै जहाँ बालेन्द्र शाह जस्तै मान्छेलाई जिताउनु नै पर्छ, त्यसको विकल्प छैन अब। र कसैलाई छुट पनि छैन कि अब के भन्छ बालेन्द्र शाहलाई सपोर्ट अथवा जसले साथ दिन्छ त्यसकै नै राम्रो पनि हुने हो क्या, किनभने बनाउनु छ नि त, बनाउन आएको हो होइन, सबै पार्टीले बनाउँछु भनेरै आएको भने बालेन्द्र शाहको चाहिँ साथ सहयोग अथवा उहाँको मार्गनिर्देशन वा उहाँको गरेका कामलाई फलो गर्ने भने डेफिनेटली नै राम्रो नै हुन्छ।
अब यस्तो बिहानको समयमा, यो पनि चिसोको समयमा जकेट लगाएर आउनु भएको छ, बुढा बुढा आमा बुवाहरू लट्ठी टेकेर आउनु भएको छ। यसरी आएर तपाईँले विश्वास गरेर एउटा आश राखेर भोट गर्नुहुन्छ, यदि त्यो आश जुन आश गर्नुहुन्छ त्यो पछि निराशामा परिणत भयो भने के भन्न चाहनुहुन्छ नेताहरूलाई?
अब यसमा चाहिँ ठ्याक्कै यसको विकल्प भनेको 2.5 वर्ष पछाडि फेरि निर्वाचन हुन्छ, त्यतिखेर नै अब हामीले जसलाई भोट हालेर जितायौँ त्यसले आशलाई चाहिँ निराशामा परिणत गर्यो भने डेफिनेटली अर्को साल त्यसले चुनावमा अथवा त्यसको पार्टी लगायत कसैले जित्दैन, त्यसमा त दुईमत छैन। जनता पहिलेको जस्तो छैन, सक्षम भएका छन्, बुझेका छन् र के भन्छ कुन ठिक कुन बेठिक भन्ने कुरा चाहिँ क्लियर कुनै समय थियो, अहिले जनता बुझ्ने भइसकेका छन् पक्का नै।
अहिले देशैभरि उपनिर्वाचन भएको छ, आज सुरु भयो होइन, के भन्न चाहनुहुन्छ देशैभरिका जनताहरूलाई चाहिँ?
सबै सचेत रहउन् र विचार गरेर हेरेर राम्रोलाई छान्ने, जो इमान्दारी त अघि मैले भनिसकेँ, इमान्दार मान्छेलाई छान्यो भने पक्का नै देश बन्छ, गाउँ बन्छ, टोल बन्छ र समृद्ध हुन्छ। यही नै हो।
हस् धन्यवाद।
हस्, thank.
म मतदान गर्न चाहिँ आएको होइन, यहाँ चाहिँ के छ माहौल, चुनावको आज परिस्थिति कस्तो छ भनेर यहाँ यसो हेरौँ भनेर।
कस्तो रहेछ त?
अब मैले बुझेसम्म यहाँ चाहिँ मतदाताहरू उत्साहित नै भएर मतदान प्रक्रियामा भाग लिइरहनु भएको छ होइन। अब यसले चाहिँ के सङ्केत गर्छ भने जनताहरू चाहिँ अब परिवर्तनको लागि तयार हुनुहुन्छ भन्ने सङ्केत गरेको छ जस्तो मैले पाएँ।
तपाईँ एकजना व्यक्ति देशको नागरिक हुनुहुन्छ, जुनसुकै ठाउँमा आज देशैभरि उपनिर्वाचन सुरु भएको छ, के भन्न चाहनुहुन्छ देशैभरिका जनताहरूलाई?
हजुर,
आज देशैभरि उपनिर्वाचन सुरु भएको छ, के भन्न चाहनुहुन्छ देशैभरिका जनताहरूलाई?
देशैभरि आज चाहिँ 42 ठाउँ लगभग चाहिँ उपनिर्वाचन हुँदैछ। यसमा चाहिँ म के भन्न चाहन्छु भने अहिले जुन परिस्थिति, राजनीतिक परिस्थिति डेभलप भइरहेछ त्यो जनताहरूले निहालिरहनु भएको छ होइन। अहिले पुराना राजनीतिक दलहरूले गरेको नयाँ दललाई गरेको व्यवहारप्रति जनताले चाहिँ त्यो प्रतिशोधको जुन भावना विकास भइरहेछ त्यो चाहिँ मतदानबाट आज व्यक्त गर्नुहुन्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि परिवर्तनकामी जनताहरूले आज नयाँ दललाई र नयाँ चाहिँ उम्मेदवारहरूलाई, परिवर्तन पक्षधरलाई चाहिँ विजयी गराउनुहुन्छ भन्ने अपेक्षा छ।
हुन्छ, हस् धन्यवाद।
हस्, धन्यवाद।
मतदान भन्दा नि के छ अहिलेको अवस्था भनेर यो हेर्नको लागि आएको।
कस्तो रहेछ त अवस्था?
यहाँको माहौल चाहिँ एकदम उत्साहजनक छ। अहिले चाहिँ नि जुन पुराना पार्टीहरूबाट चाहिँ अलिक मान्छेहरू बेतर्तिब जस्तो भएर अहिले जुन आइरहेको पार्टीहरूलाई चाहिँ केही आश देखाइरहेको जस्तो लाग्यो यहाँ हेर्दाखेरि। सब
नयाँ दललाई चाहिँ अलिकति आश देखाइरहेका छन् जनता।
नयाँ दल प्लस स्वतन्त्र पार्टी मतलब व्यक्तिहरूलाई चाहिँ अलिकति केही त्यस्तो चाहिँ नि मुहारमा उज्यालो छरिरहेको देखिरहेको छु मैले यहाँ।
यहाँको वातावरण तपाईँले जसरी भनिसक्नुभयो होइन, आज देशैभरि उपनिर्वाचन सुरु भइरहेछ, के भन्न चाहनुहुन्छ देशैभरिका जनताहरूलाई?
आफ्नो अमूल्य मत भविष्य आफूभन्दा पछाडिको बच्चाहरूलाई सम्झेर दिनुहोला, विदेशिनु नपरोस्। अब पनि यसरी विदेशी रहेर काम छैन, त्यही भएर आफ्नो अमूल्य मतदान चाहिँ दिमाग लगाएर कसलाई दिँदा चाहिँ ठिक हुन्छ, कसले चाहिँ राम्रो गर्न सक्छ त्यो अनुसारले चाहिँ नि दिनुहोला भनेर म भन्न चाहन्छु।
यो वडा नम्बर 16ले चाहिँ कस्तो व्यक्ति पाउला जस्तो लागिरहेको छ तपाईँलाई, कस्तो खालको व्यक्ति?
वडा नम्बर 16ले चाहिँ सबै यो वडावासीलाई समेट्ने टाइपको एउटा चाहिँ नयाँ जुझारु सबैलाई समेट्ने टाइपको चाहिँ नि पाउँछ होला जस्तो लाग्छ अहिलेको यो माहौल हेर्दाखेरि।
अस्ति यहाँ जुन चुनावको प्रचार प्रसार भइरहेको बेला नयाँ दलको गाडीहरू तोडफोड गर्यो भन्ने पनि सुनिन्थ्यो, के भन्नुहुन्छ यस विषयमा?
त्यो जुन तोडफोड भएको थियो त्यो चाहिँ अलिकति त्यो नयाँ दल चाहिँ यहाँ आउँछ, स्थापित हुन्छ भन्ने उहाँहरूले थाहा पाएर नै तोडफोड गरेको जस्तो लाग्छ। उहाँहरू चाहिँ त्यो नयाँ दलदेखि चाहिँ डराएर त्यसलाई चाहिँ यहाँबाट हटाउन खोजे जस्तो लाग्छ। तर जनताहरूले थाहा पाइसकेका छन् कि अब पुरानोबाट केही नै चल्दैन, यो नयाँले नै केही गर्छ भन्ने जस्तो लागेर त्यो गाडी तोडफोड, तर व्यक्तिलाई पनि हिर्काए जस्तो लागेको थियो। त्यही नै हो।
हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।
युवा अलिकति समाजमा घुलमिल भएको, सबैकोलाई समेटेर काम गर्न सक्ने, वडाको विकासमा समर्पित भएर लाग्न सक्ने व्यक्तित्वलाई छान्न चाहन्छु म।
चाहनुहुन्छ देशैभरिका जनतालाई आज के भन्न चाहनुहुन्छ?
हजुर, देशैभरिका जनताहरूलाई हामीले हरेक समय जब निर्वाचनको बेला आउँछ, जब मतदानको बेला आउँछ, त्यति बेला हामीले गम्भीर भएर सोचेर कसैको बहकावमा, कसैको प्रभावमा, दबावमा नलागिकन सचेत भएर देश विकासको लागि लाग्ने खालको उम्मेदवार हामीले छान्नुपर्छ। त्यही चाहिँ आह्वान गर्न चाहन्छु म सबै देशवासीलाई।
आजको यो मतदानले, तपाईँहरूको मतदानले कस्तो खालको जनप्रतिनिधि वडा नम्बर 16 ले पाउँछ त?
अब आशा गरेका छौँ यो आजको मतदानबाट एउटा युवा योग्य समाजसेवी व्यक्तित्व पाउँछौँ हामीले निर्वाचनबाट भन्ने अपेक्षा राखेका छौँ।
हजुरको परिचय?
अब हाम्रो कुन अवस्थामा हाम्रो जन्म भयो, कुन अवस्थामा हामीले कति बेहोर्दै आयौँ होइन, कति त्यसबाट सम्झौँ, अब कति गाविस जम्मा हुँदै आए, कति प्रधान भए, उपप्रधान भए होइन, कोहीले कति सँगालेर ल्याए, कोहीले कति भासेर गए होइन। अब अहिले के छ भने हाम्रो यो अवस्था भइसक्यो, चुनाव भयो। अब अहिले केही न केही सांसदहरू आउँदाखेरिमा एकजना आउनुभयो, हामी यस्ता वृद्धहरूलाई 100 भने पनि भत्ता खुवाएर अहिले 4000 पुर्याउनु भयो।
अब कस्तो नेताहरूलाई चुनेर पठाउँदै हुनुहुन्छ?
अब अहिले हाम्रो कस्तो भन्दा हामी यस्तो जस्तो बच्चा जन्मेर त्यो बच्चाको जसले माया गर्छ त त्यस्तै व्यक्ति हामीलाई चाहियो। हाम्रो अवस्थाले डाँडो काट्न थाल्यो, जनताहरूले भएकाले दुःख नपाउन्, सुविस्ता होस्, उनलाई राम्रो होस्, देश सुध्रियोस् होइन। अब अहिले के भयो त, हामीले कस्ता बाटाघाटा हिँड्न पाएका थिएनौँ। अब हामीले केही न केही अहिले हामी अब कुनै देश अमेरिका पनि गयौँ, कुनै कुनै ठाउँमा पनि गयौँ, देख्यौँ, देख्दा हाम्रो देश के रहेछ त भन्ठानेका थियौँ। अब अहिले अलिअलि अलिअलि गर्दाखेरि यसो छेउछाउबाट अलिकति राम्रो हिँड्न पाउँछौँ कि भन्ने हामीले आशा गरेका छौँ र यस्तै व्यक्ति आइदिए हुन्थ्यो भन्ने हामी आशामा छौँ।
हस्, धन्यवाद।
केशव भट्टराई, म यहीँको मतदाता हो।
मतदान गरिसक्नु।
मतदान गर्न म आएको हो। अब यहाँ 1935 यो मतदान केन्द्रमा केन्द्रीय मत्स्य भवन बालाजु काठमाडौँमा 1935 मतदाता रहेको बुझिया छ। लगभग 100-200 जनाले मतदान गरिसकेका छन्।
आजको मतदानले, आजको तपाईँहरूको मतदानले कस्तो खालको जनप्रतिनिधि पाउँछ यो वडा नम्बर 16?
यो हामीले के सोचेका छौँ भने एउटा निस्वार्थी भावना भएको र अब जनताको त्यो अब जनताको सुख दुःखको साथी हुने खालको त्यहाँ उम्मेदवार चयन हुनुपर्छ र सबै कामहरू पारदर्शी, भ्रष्टाचार मुक्त समाजको सिर्जना गर्ने खालको उम्मेदवारलाई विजय गराउनुपर्छ भन्ने मेरो धारणा छ।
जसरी तपाईँले काठमाडौँ महानगरपालिका मेयर बालेन शाहलाई जिताएर पठाउनु भयो होइन, उहाँले जुन लट्ठी लिएर आउनु भएको थियो, त्यो लट्ठी तपाईँलाई टेकिरहनु भएको छ कि छैन, पाउनु भएको छ कि छैन?
यो अब जनरल्ली अब तपाईँले अहिले जुन त्यो लट्ठीको कुरा गर्नुभयो, त्यो हिसाबले जनताको भावना अहिले बुझ्दाखेरि चाहिँ 40 वर्ष 35 वर्ष हामीले अब एउटै पार्टीलाई भोट दियौँ, भोट बदल्न पर्छ भन्ने चाहिँ नि जनताको भावना देखा परेको छ र अहिले माहौल पनि त्यस्तै भएको देखिया छ। किनभने पुराना पार्टीलाई 35-40 वर्ष हामीले भोट हाल्यौँ, तर भोट हाल्दाखेरि जनताको जीवनस्तर जति उठ्न पर्ने हो, जति सुधार हुन पर्ने हो, त्यति सुधार भएको देखिएको छैन। त्यस कारणले मत बदल्न पर्छ भन्ने मेरो पनि धारणा छ। यहाँ स्थानीयवासीलाई यताउता मैले ग्रुमिङ गर्दा, साथीहरूलाई सल्लाह गर्दा हामीले मत बदल्न पर्छ, मत नबदलिकन चाहिँ नेपालमा क्रान्तिकारी सुधार हुन सक्दैन, भ्रष्टाचार मुक्त हुन सक्दैन भन्ने तरिकाको भावना व्यक्त भएको मतदाताहरूबाट मैले बुझेको छु।